दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। आर्थिक वर्ष 2080-81मा सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य, सडक पूर्वाधार निर्माण र कृषिका क्षेत्रमा निकै प्रगति हासिल गरेको बताएको छ। साथै प्रदेशमा आएको प्राकृतिक विपदका क्षेत्रमा पनि राहत र उद्धारको काममा सक्रिय भएर लागेको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रभावित क्षेत्रहरूमा आगामी दिनमा थप क्षति हुन नदिन पूर्व सूचना प्रणाली, पूर्व तयारी र जोखिम न्यूनीकरणमा विशेष ध्यान दिने गरी काम गरिरहेको छ। दर्शकवृन्द, आज हामीले प्रदेश सरकारले आर्थिक वर्ष 2080-81मा हासिल गरेका उपलब्धिमा र प्रयासमा केन्द्रित भएर आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुशील वैद्यसँग कुराकानी गरेका छौँ। अब हेरौँ सहकर्मी रामसिंह ठगुन्नाले गरेको यो कुराकानी।
सचिवज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि खास गरी अब बाढी प्रकोपबाटै सुरु गरौँ। खास गरी यो मन्त्रालयको जिम्मेवारीभित्र पनि पर्छ होइन। पछिल्लो समयमा चाहिँ ठुलो बाढी प्रकोप आयो सुदूरपश्चिममा, यो सधैँ आउने पनि गर्छ। यसको चाहिँ पूर्व तयारी कसरी गरिराख्नु भएको थियो, यसको रोकथामको उपायहरू के के अपनाउनु भयो र अहिले चाहिँ राहत र उद्धार काम कसरी चलिरहेछ?
हजुर, धन्यवाद। विपद सम्बन्धमा यो विपदका तीन चरणहरू हुन्छन् विपद व्यवस्थापनका। यो पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभको तिनै चरणलाई हामीले विपद व्यवस्थापन भन्छौँ। यो तीन चरणमध्ये पूर्व तयारीको क्रममा हामीले यहाँको सुरक्षा सुदूरपश्चिम आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश सुरक्षा प्रमुखहरूसँग सुरक्षाको पनि बेला बेलामा हामी समीक्षा गर्थ्यौँ, विपदको बेलामा कसरी गर्ने भनेर। त्यसै गरी हाम्रो यो मान्य मुख्यमन्त्रीजीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन परिषद भन्ने छ, त्यसले केही नीतिगत निर्णयहरू गर्छ। त्यो पनि हामी पूर्वतयारी क्रममा त्यस पनि मिटिङ बस्यौँ र केही जस्तो त्यस्तै गरी आन्तरिक मामिला मन्त्रालय मन्त्रीको अध्यक्षतामा कार्यकारी परिषद भन्ने छ, त्यसले पनि परिषदले गरेका निर्णयहरू कार्यान्वयन गर्ने र विपदमा कसरी अगाडि बढ्ने विपद व्यवस्थापन पाटोमा भनेर त्यसले पनि विभिन्न निर्णयहरू गर्छ। र अहिले यो पछिल्लो चरणमा जुन अहिले यो मनसुन बाढीबाट प्रभावित भएको छ, विशेष गरी 9 जिल्लामा सडकहरू अवरुद्ध हुने गरेको छ र कैलाली कञ्चनपुरमा डुबानका समस्याहरू परेको छ। त्यसको लागि पनि विपद पूर्व तयारी र प्रतिकार्य कमान्ड पोस्ट भन्ने छ, प्रमुख सचिवको अध्यक्षतामा बस्छ त्यो सुरक्षा प्रमुख र सबै मन्त्रालयका सचिवहरू गरेर तिनैवटा निकायको हामी बेला बेलामा मिटिङहरू बसिराखेका छौँ, बैठकहरू बसिराखेका छौँ र विभिन्न निर्णयहरू गरेका छौँ। र पछिल्लो यो विगत शुक्रबार शनिबारदेखि परेको वर्षाको कारणले विभिन्न ठाउँमा सडक अवरुद्ध भएको पहाडतिर विशेष गरी र कैलाली कञ्चनपुरमा गएर 5 जनाको दुःखद निधन भएको छ र 2 जनाहरू बेपत्ता हुनुभएको छ, मिसिङ हुनुभएको छ भन्ने अहिलेसम्म खबर प्राप्त भएको छ र सबै सुरक्षा निकायहरू परिचालन भइराखेको छ। र कैलाली कञ्चनपुरमा, कैलाली भन्दा पनि अझ कञ्चनपुरमा विशेष गरी दोधारा चाँदनीमा ठुलो डुबान भएको, त्यसै बेलडाँडी क्षेत्रमा पनि र भीमदत्त नगरपालिकाहरूमा ठुलो डुबान भएर त्यहाँ करिब अहिलेसम्मको रिपोर्ट अनुसार करिब 1100-1200 परिवारहरू विस्थापित भएको, विभिन्न विद्यालयहरूमा बसेको भन्ने हामीलाई रिपोर्टिङ प्राप्त भएको छ। र त्यसै गरी यो महेन्द्र राजमार्गको सुडा क्षेत्रमा पनि राजमार्गलाई कलभर्ट भत्किएर डाइभर्सन गरेर गाडीहरू चलेको भन्ने खबर छ। त्यसले गर्दा अलिकति 2 दिनको बाढीले अस्तव्यस्त भएको छ र यसलाई अलिकति अहिले डाटा अहिले स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिले डाटाहरू कलेक्सन गरिराखेको छ र हामीहरूले निरन्तर रूपमा 2-3 दिनदेखि हामी लगातार विभिन्न क्लस्टरहरू छ, यो विपदको बेलामा प्रतिकार्य कसरी गर्ने भनेर हामीहरूले प्रदेश स्तरमा एउटा मौसम पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना पास गरेका छौँ।
त्यसमा 5वटा क्लस्टर बनाएका छौँ होइन। 5वटा क्लस्टरमा त्यो डेभलपमेन्ट एजेन्सीहरू, विकास साझेदार संस्थाहरू र मन्त्रालयहरूले मन्त्रालयले त्यसलाई लिड गर्छ, को लिडको रूपमा विकास साझेदारहरू छन्। त्यो क्लस्टरको मिटिङमा हामी बसिरहेका छौँ। त्यो क्लस्टरले पनि विभिन्न सूचना सङ्कलन गर्ने, जस्तो अब क्लस्टर शिक्षा के स्वास्थ्य क्लस्टरले कहाँ कहाँ स्वास्थ्य महामारीको फैलिने सम्भावना छ, कहाँ के छ भनेर त्यसले पनि अध्ययन गरिरहेको छ र जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर त्यसलाई खटाउने तयारीमा रहेको छ। स्वास्थ्यको त्यस्तै गरेर शिक्षा, कृषिहरू आफ्नो क्लस्टरले काम गरिरहेको छ। हामीले समन्वयको पाटोमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बेला बेलामा बैठक गरेर समन्वय गरिराखेका छौँ र अहिले स्थिति अलि सुधार भएको छ। अस्ति हिजो सोमबारदेखि पानी बन्द भएको छ र पनि अब विस्थापित परिवारहरूलाई केही सामग्रीहरू प्रदेश गोदामहरूमा पनि हामीले केही सामग्री राखेका छौँ, विपद सामग्रीहरू। ती सामग्रीहरू आवश्यकताका आधारमा हामी जिल्ला विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीसँग कोअर्डिनेसन गरेर त्यो सामग्री पनि पठाउने तयारीमा छौँ र विभिन्न क्लस्टरका विकास साझेदारसँग भएको सामग्रीहरू पनि जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर तपाईँहरूले पनि सामान जहाँ जे आवश्यकता पर्छ त्यो सामान त्यो ठाउँ पुर्याउनुपर्छ भनेर हामीले निर्देशन दिइसकेका छौँ।
सर, जसरी अब तपाईँको चाहिँ विपद त सधैँ आउँछ नि होइन, यसलाई हामीले गर्न सक्ने भने अलिकति न्यूनीकरण गर्ने हो र खास गरी विपदको बेला चाहिँ अब सरकारले छिटो चाहिँ जनतालाई अलि राहत र उद्धार गर्ने कुराहरू नै महत्त्वपूर्ण। त्यो तपाईँ धेरै कुरा भनी पनि हाल्नुभयो। यद्यपि अब गत यो वर्ष पनि अब सबभन्दा ठुलो बाढी हो, धनजनको दुःख क्षति पनि भयो। भनेपछि अब खास गरी चाहिँ प्रदेश सरकारले यसलाई चाहिँ जो रोकथामका प्रयासहरू छन् नि यसलाई नियन्त्रण गर्न चाहिँ नि विगतका वर्षभन्दा अहिले चाहिँ के सुधार भएको छ, विगत र अहिलेको अनुभवले गर्दाखेरि चाहिँ, र अब भविष्यमा हामीले के गर्दाखेरि, के सुधार गर्दाखेरि हामी कम क्षति हुन्छ र जो डुबान हुने क्षेत्रहरू धेरै कतिपय अवस्थामा निकास नभएर त्यस्तो भए देखिन्छ होइन, कतिपय पूर्वाधारहरू चाहिँ बन्न नसकेका हुनाले पनि त्यस्तो के गर्न सकिन्छ जस्तो लाग्छ?
होइन, अब यो त पूर्व तयारी नै हो होइन। यसलाई न्यूनीकरण गर्ने पूर्व तयारीमै योजना, पूर्व तयारीका योजनाहरू बनाउनुपर्छ र प्रतिकार्य तत्काल कुनै पनि बहुप्रकोप भनौँ न, अहिले त बाढी आयो, पछि जुन बेला भूकम्प पनि जान सक्छ, आगलागी हुनसक्छ, त्यस्ता घटनाहरूमा हामी पूर्व तयारी गरेर सकभर जनधनको क्षति कम हुन प्रयास गर्ने हो होइन। त्यसो हुनाले हामीहरूले अहिले पनि जस्तो प्रतिकार्य बाढी गयो कुन बेला आउँछ भन्न सकिँदैन नि। जस्तो अहिले कञ्चनपुरमा नेपालकै 77 वर्ष पछाडि रेकर्ड बिट गरेको भनिन्छ होइन। अहिलेसम्मको मा 77 वर्ष पछाडि मात्रै यत्रो आयो, करिब 600 मिलिमिटर वर्षा भयो भन्ने छ होइन। त्यो अब कुन बेला कस्तो प्रकोप आउँछ अनुमान त गर्न सकिँदैन, ठ्याक्कै उ त गर्न सकिँदैन, तैपनि पूर्व तयारी रहनुपर्छ र यसमा पूर्व तयारी गरेर यसलाई प्रतिकार्य जस्तो धनजनको जोगाउने नै मेन काम हो। यसमा सुरक्षाकर्मी जस्तो प्रतिकार्यको लागि सुरक्षाकर्मी एलर्ट भएर बस्नुपर्छ। मौसमको यो मौसम सुरु भएदेखि एलर्ट भएर बसिरहेकै हुन्छ र समुदायलाई परिचालन गर्छ भन्ने गर्नुपर्छ भन्ने मान्यता हो। समुदायलाई पनि हामीहरूले अब यो सबै सुरक्षाकर्मी मात्रै यो प्रतिकार्य गरेर जीवधन जोगाउँछ भन्ने होइन, समुदाय पनि आफैमा स्वतःस्फूर्त रूपमा समुदाय पनि लाग्नुपर्छ भनेर हामी त्यस्ता किसिमका सचेतना कार्यक्रम गर्दै पनि आएको छ आन्तरिक मामिला तथा कानुन मन्त्रालयले होइन। जस्तो विद्यालयहरूमा कुनै पनि प्रकोप गयो भने कसरी बच्ने र कसरी त्यसबाट जोगिने भनेर हामी विद्यार्थीहरूलाई पनि तालिम दिइरहेका हुन्छौँ। विभिन्न समुदायहरूलाई जस्तो कैलाली कञ्चनपुरमा भलमन्सा र बडगर भन्ने हुनुहुन्छ होइन, उहाँहरूको आफ्नै किसिमको लिडरसिप छ। भलमन्सा बडगरले भनेपछि पुरै गाउँ कम्युनिटीहरू परिचालित हुन्छ। त्यही भएर हामीले विपदमा उहाँहरूलाई विभिन्न खालको ट्रेनिङ दिएका छौँ अनि विपदमा कसरी विपद आयो भने कसरी त्यसबाट बच्ने, कसरी प्रतिकार्य गर्ने भनेर गरेका छौँ र समुदायलाई नै परिचालन गर्नुपर्छ र हामीले स्थानीय तहमा पनि त्यही भनेका छौँ। जस्तो यो जिल्लामा जिल्ला विपद छ भने डिओसी छ जिल्लामा भने त्यस्तै किसिमको एलइओसी होइन, जिल्ला विपद गठन गर्नुपर्छ भनेर हामीले स्थानीय तहलाई पनि अनुरोध गरिरहेका छौँ र स्थानीय तहले पनि त्यो समुदाय परिचालन गर्नुपर्छ र विभिन्न स्वयंसेवकहरू गठन गर्नुपर्छ। स्वयंसेवक रोस्टर बनाएर स्वयंसेवकहरूलाई पनि विपदको प्रतिकार गर्ने तालिम दिनुपर्छ भनेर हामीले त्यो पनि गरिराखेका छौँ। र यो त्यही नै हो, सचेतना गर्ने, प्रतिकार्य गरेर कम जनधनको क्षति हुन दिने। पहिला मान्छे बचाउनु पऱ्यो विपदमा, मान्छे बचाइसकेपछि त्यसपछि पुनर्निर्माणका कुराहरू त भइहाल्ने भयो। अब घर क्षति भएको छ भने त्यसलाई पुनर्निर्माण गर्नु पऱ्यो, त्यसलाई प्रदेश सरकारले पनि सहयोग गर्ने गरेको छ। 30% हाम्रो साझेदारी हुन्छ एनडिआरआरएमएले र स्थानीय तहले गरेर 3 तह मिलेर पुनर्निर्माणका कामहरू पनि भइरहेका छन्, जस्तो पहाडतिर होइन, बझाङ दार्चुलातिर पनि विगतका वर्षहरूमा मनसुनले पुर्याएका क्षति गरेका घरहरू पुनर्निर्माण गर्ने काम भइरहेको छ।
सचिव, जसरी अब अहिले चाहिँ अब बाढी आयो, बाढीपछि अब राहत र उद्धारको कुराहरू होला होइन, अहिले कतिको सहज राहतहरू पुर्याउनको लागि खास गरी बाटाघाटा धेरै ठाउँ भत्किएको छ, पहाडी जिल्लाहरूमा अलिकति जटिल छ, के भइरहेको छ ठाउँमा?
अब यो सडकहरू खुलाउने काम विभिन्न मैले भने क्लस्टरहरू होइन, जस्तो जिल्ला विपद व्यवस्थापन समितिले पनि हेरिराखेको छ, सबै रेकर्ड ल्याउने काम भइरहेको छ अहिले। र बाटोघाटो खुलाउने काम विभिन्न क्लस्टरहरूले आफ्नो क्षेत्रको काम, जस्तो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत प्रदेश मन्त्रालय अन्तर्गतका कार्यालयहरूले त्यहाँ डोजरहरू राखेर स्ट्यान्ड बाई राखेर डोजरहरू राखेर बाटो खुलाउने प्रयास भइरहेको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले आफ्ना क्षेत्रमा स्वास्थ्यको टोलीहरू खोल्ने काम भइरहेको छ होइन, तिनी काम भइरहेको छ। र राहतको कुरालाई अब जिल्ला विपद व्यवस्थापन समितिबाट पनि तत्काललाई अब एकद्वार प्रणाली बनाएको छ अहिले। हामीले पनि विभिन्न एजेन्सीहरूलाई भनिराखेका छौँ, एकद्वार प्रणाली भनेर सबै सामान जिल्ला प्रशासन लाने होइन कि सामान के के छ, हामी यो सामान लिएर यो ठाउँमा जाँदैछौँ भनेर कमसेकम जिल्ला प्रशासनलाई जानकारी भयो भने त्यो राहत दोहोरो दोहोरो पनि हुँदैन र अलिकति सहज हुन्छ भनेर हामीले एकद्वार प्रणाली त्यसरी भनिएको। जिल्ला प्रशासनलाई जानकारी दिएर आफ्नो एजेन्सीहरूलाई पनि हामीले भनिराखेका छौँ। एजेन्सीहरू पनि त्यहाँ जाँदैछन् राहतको सामग्रीहरू लिएर। जिल्ला विपद व्यवस्थापन समितिले पनि
त्यो भनेपछि सबैलाई समान रूपले पुगोस्, कसैले धेरै पाउने कसैले नपाउने अवस्था नहोस् भन्ने।
हो त्यसरी त्यो हुनाले जिल्ला प्रशासन मार्फत जानकारी गराएर मात्रै जाने भन्ने छ। र जिल्ला प्रशासनले आफै पनि गृह मन्त्रालय मार्फत आएको राहतहरू जस्तो मृतकलाई 2 लाख छ क्यारे, सायद 2 लाख रुपियाँ मृतकलाई तत्कालै नगद छ। त्यस्तै घर पूर्ण क्षति भएकोलाई परिवार सङ्ख्या हेरेर 20,000सम्म तत्कालै नगद सहायता दिने भन्ने जिल्ला प्रशासनको छ। हाम्रो प्रदेशको सवालमा पनि प्रदेशले हामीले घाइतेहरू उपचारको लागि कन्डिसन हेरेर सम्बन्धित अस्पतालको सिफारिस 50,000सम्म घाइतेलाई दिने छ हाम्रो कार्य निर्देशिकामा। र तत्कालै 10,000सम्म त्यो घर क्षति भएको परिवारलाई उपलब्ध गराउने भन्ने छ, त्यो पनि हामी जिल्ला प्रशासन मार्फत उपलब्ध गराउँछौँ। त्यसै क्रिया खर्च पनि 25,000 नगद दिन सक्ने भन्ने छ प्रदेश सरकारले, त्यो उपलब्ध गराउँछौँ। त्यसरी राहतको कार्यक्रमहरू पनि सरकारले पनि आफ्नो तरिकाले प्रदेशले अब त सङ्घको चाहिँ गृह जिल्ला प्रशासन मार्फत वितरण गर्ने योजना छ। र त्यसै गरी विभिन्न एजेन्सीहरूले पनि जस्तो रेड क्रस होइन र अरू विकास सहायता संस्थाहरूले पनि विपदमा काम गर्ने संस्थाहरूले पनि केही सामग्रीहरू छन् भनेर हामी वितरण गर्न तयारी छौँ भनेर त्यस्तो रिपोर्ट आइरहेको छ।
थोरै अब शान्ति सुरक्षाको कुरा गरौँ। अब यो चाहिँ खास गरी मन्त्रालय जिम्मेवारीभित्र पनि पर्ने भयो हुनाले अब कतिपय अवस्थामा चाहिँ शान्ति सुव्यवस्थाले समाजलाई अमन चैन बनाउँछ भन्ने हुन्छ होइन, र पछिल्लो समयमा विभिन्न चाहिँ सीमाहरूबाट हुने एउटा अपराध भनौँ न, एउटा चाहिँ अर्को चाहिँ त्यो सँगसँगै चाहिँ लागु औषधहरू पछिल्लो पटक त्यसलाई नियन्त्रण गर्न प्रदेश सरकारले चाहिँ नि शान्ति सुव्यवस्था कायम गर्न चाहिँ कसरी अगाडि बढेको छ, के योजना छ?
हजुर ठिकै छ। यहाँले भने जस्तै अलिकति यो तराई भारतसँग हाम्रो खुला सिमाना छ होइन, खुला सिमाना छ भारतसँग र अवैध किसिमका अवैध वस्तुहरू ओसार पसार गर्ने र विशेष गरी लागु औषध ओसार पसारबाट लागु औषध सम्बन्धी युवाहरू लागु औषध कुलतमा फसेको स्थिति छ यहाँ। विशेष गरी कैलाली कञ्चनपुर भयो हाम्रो सीमा, यतापट्टि दार्चुला र बैतडीमा पनि इन्डियासँग सिमाना जोडिएको छ। त्यहाँ लागु औषधको ठुलो समस्या छ। अब हाम्रो आँकडा अनुसार पनि तथ्याङ्क डेटा हेर्दाखेरि पनि सुदूरपश्चिममा अरू प्रदेशको तुलनामा सुदूरपश्चिममा त्यो बढ्दो क्रममा छ डेटाहरू। यसको लागि अब धेरै कुराहरू, अब यो सचेतना कुराहरू पनि हुन्छ होइन। हामीहरूले यहाँको प्रदेश प्रहरी मार्फत लागु औषध विरुद्धको दुर्व्यसन विरुद्धका विभिन्न सचेतनाका कार्यक्रमहरू, घरेलु हिंसाका कुराहरू, यस्तालाई हामीले प्रहरी मार्फत साझेदारीमा पनि धेरै कार्यक्रमहरू गर्ने गरेका छौँ। सचेतना, लागु औषध दुर्व्यसनले पार्ने असरहरू, यसबाट परिवार समाज खत्तम हुन्छ भन्ने कुरोमा त्यो एउटा समाजलाई नै समुदायलाई नै जानकारी गराउने हिसाबले सचेतना कार्यक्रम पनि गरिरहेछौँ। र यसलाई ओसार पसार गर्नलाई कडा कानुनी दायरामा कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर त्यसरी प्रहरीहरूलाई प्रदेश प्रहरी प्रमुखहरूलाई समेत राखेर हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालय मन्त्रीको अध्यक्षतामा प्रदेश सुरक्षा समितिको बैठक हामीहरू बेला बेलामा गर्छौँ, नियमित रूपमा गर्छौँ भनौँ न। महिना अब अहिलेको त अब 1-2 महिनादेखि मन्त्रीज्यू नबनाले ग्याप भइरहेछ, नत्र मन्त्रीज्यू भएको बेलामा हामी प्रदेश सुरक्षा समिति बसेर समग्र शान्ति सुरक्षा लागु औषध यसको मूल्याङ्कन गरेर त्यसअनुसार रणनीति बनाएर अगाडि बढ्नको लागि हामीले त्यो समितिले प्रदेश सुरक्षा प्रमुखहरूलाई निर्देशन गर्छ।
त्यसरी अब नीति निर्माणको कुरा गर्दाखेरि अब कतिपय सन्दर्भमा प्रदेश सरकारहरू बनिसकेपछि राज्यको पुनर्संरचना भइसक्यो, कतिपय अब नीति निर्माण कानुन नियम ऐनहरू नहुँदाखेरि काममा बाधा भयो भन्ने जस्ता कुराहरू सुनिरहेको थियो। पछिल्लो समय सुदूरपश्चिम प्रदेशको अवस्था के छ? प्रदेश सरकारले कानुन निर्माण गर्ने सवालमा चाहिँ नि सबै कानुन निर्माण गरिसकेको अवस्था छ अथवा अब के गर्न बाँकी छ?
कानुन सबै कानुन निर्माण गरिसक्यो भने त हुँदैन। कानुन भने आवश्यकता अनुसार बन्दै जाने कुरा हुन् र पनि मुख्य मुख्य प्राथमिकताका जस्तो 7वटा मन्त्रालय छ होइन, अब प्राथमिक कानुनहरू बनिसकेको स्थिति छ। 42-43वटा ऐनहरू यहाँ निर्माण भइसकेका छन्, 17-18वटा नियमावलीहरू छ। त्यसै गरेर अब गठन आदेशहरू, कार्यविधिहरू, निर्देशिकाहरू यिनलाई पनि कानुन नै भनिन्छ होइन। त्यो विभिन्न निर्देशिकाहरू, कार्यविधिहरू, गठन आदेशहरू त्यो बनिसकेको स्थिति छ। र समयक्रममा अब मन्त्रालयले आवश्यकता ठानेका कानुनहरू तर्जुमा गर्ने पाटो हामी कानुन मन्त्रालयले गर्ने हो। आन्तरिक मामला तथा कानुन मन्त्रालयले विभिन्न मन्त्रालयहरूले बनाएका कानुनहरूलाई त्यसलाई तर्जुमाको पाटोमा हामीले सहयोग गर्ने गरेका छौँ। सैद्धान्तिक सहमति दिने, सहमति दिएर क्याबिनेटबाट मन्त्री परिषदबाट त्यो विधेयक आयो भने त्यसलाई हामीले तर्जुमाको पाटोमा त्यसका प्राविधिक पाटोहरूमा सहयोग गर्ने गरेका छौँ। त्यसरी कानुनहरू बनिरहेका छन् र हाम्रो आफ्नै कानुन आन्तरिक मामला तथा कानुन मन्त्रालयले यो गत अधिवेशनमा पनि हामीले विपद व्यवस्थापन सम्बन्धी ऐन प्रथम संशोधन हामीले संशोधन लागि पेस गरिसकेका छौँ। त्यो उसमा विचाराधीन छ, अधिवेशन विचाराधीन छ। त्यस्तै कानुनहरू बन्ने क्रममा छन्, बनिरहेका छन्, आवश्यकता अनुसार बन्ने।
सञ्चार विधेयक पनि आउने कुरा थियो बिचमा, अलिकति चर्चा छ, सञ्चार रजिस्ट्रार राख्ने अथवा राष्ट्र टाइपको चाहिँ प्रदेशमा चाहिँ अलिकति संरचनाहरू पनि बनाउने भन्ने कुरा, त्यो प्रक्रिया चाहिँ कता पुगेको छ?
आम सञ्चार विधेयक हो यो हाम्रो आन्तरिक मामला तथा कानुन मन्त्रालय भन्छ होइन। सञ्चार त हाम्रो मन्त्रालयको नाममा छैन, तर सञ्चार सम्बन्धी काम पनि यही मन्त्रालयको हाम्रो कार्यविभाजन नियमावलीमा सञ्चारको काम पनि हामीले गर्ने, यो मन्त्रालयले गर्ने भनेर तोकिएको छ। त्यसै अनुसार हामीहरूले सञ्चार क्षेत्रमा विभिन्न मिडियाहरूलाई वर्गीकृत विज्ञापनहरू उपलब्ध गराउने र मिडियाको क्षमता विकासको लागि केही सहयोग गर्ने गरेका छौँ। र यो अलिकति के भन्दो रहेछ भने अब सञ्चारभन्दा टेक्निकल विषय भएको हुनाले सबै एउटा आम सञ्चार विधेयक, त्यसमा रेडियो टेलिभिजनको छुट्टा छुट्टै विधेयकहरू थियो, त्यसलाई सबैलाई खारेज गरेर एउटै आम सञ्चार विधेयक सबै त्यसमा समेट्ने र त्यसमा आम सञ्चार रजिस्ट्रारको परिकल्पना गरेको छ। त्यसमा कमसेकम अहिले हामीले यो प्रस्तावित गरेको चाहिँ 15 वर्ष सञ्चार क्षेत्रमा काम गरेको र स्नातक गरेको मिडिया आम सञ्चार क्षेत्रमा स्नातक गरेकोलाई आम सञ्चार रजिस्ट्रार भन्ने परिकल्पना गरेका छौँ। त्यो सञ्चार रजिस्ट्रारको अफिस यही मन्त्रालय परिसरमै रहन्छ, मन्त्रालयमै रहन्छ। त्यो आम रजिस्ट्रारको नियुक्ति भइसकेपछि अन्य कर्मचारीहरू मन्त्रालयले नै उपलब्ध गराउँछ, रजिस्ट्रार चाहिँ बाहिरबाट नियुक्ति भएर आउनुहुन्छ। त्यो भइसके पछाडि समग्रमा सञ्चार क्षेत्रलाई अब अहिले विकास निर्माण सबैमा सञ्चार मिडियाकर्मीको ठुलो महत्त्व हुन्छ। अब मिडियाकर्मीको विकास निर्माण समग्र विकासमा मिडियाकर्मीको महत्त्व हुने हुनाले सुशासनमा सबै कुरामा मिडियालाई यसले प्राथमिकता साथ अगाडि व्यवस्थित ढङ्गले लानुपर्छ भन्ने मन्त्रालयको मान्यता छ। त्यसको लागि त्यो विधेयक आयो भने हाम्रो आम सञ्चार रजिस्ट्रार पनि परिकल्पना गरेको छ। हामीले विभिन्न सञ्चार क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने एउटा त्यो विधेयकमा पनि छ कसरी जाने भन्ने कुरा होइन। त्यस पछाडि पनि त्यो बढी आयो भने त्यसले डे टु डे काम गर्दाखेरि सञ्चारको क्षेत्र अलिक व्यवस्थित गरेर जान सकिन्छ भन्ने हाम्रो मान्यता छ र यो विधेयकलाई चाँडै पास गर्नुपर्छ भनेर हामीले मान्य मुख्यमन्त्रीज्यूलाई, मन्त्रीज्यूहरूलाई भन्ने गरेका छौँ। आशा गरौँ आगामी अधिवेशनमा यो विधेयक पास हुन्छ र सञ्चार क्षेत्रका केही लाई अलिक व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मन्त्रालयको मान्यता हो।
त्यसरी नै अब सञ्चारको पाटो एउटा अनि प्रचार प्रसारको पाटो पनि भयो। यो मन्त्रालयले भनौँ न प्रदेश सरकारले गरेका गतिविधिलाई प्रचारमा ल्याउने एउटा विषय र अर्को चाहिँ सञ्चार मिडियासँग चाहिँ समन्वय गरेर चाहिँ अगाडि जाने। अब यद्यपि हजुरले अघि नै पनि भन्नुभयो सञ्चारलाई अलिक प्रबन्ध गर्ने हिसाबले सपोर्ट गर्ने हिसाबले के कार्यक्रमहरू पनि छन्, पत्रकार महासङ्घ अथवा अन्य सबै मिडियाहरूसँग मिलेर गर्ने अथवा लोक कल्याणकारी विज्ञापन दिने कुराहरू पनि छ। त्यो सँगसँगै प्रचारको पाटोलाई चाहिँ जसले चाहिँ सकारात्मक सन्देश दियो, सुदूरपश्चिम प्रदेश सरकारले यो गरेका यी कामहरू हुन् होइन, यसले चाहिँ समाजमा राम्रो पोजिटिभ सङ्केत जाओस् र युवाहरू चाहिँ अलिकति उत्साहित भएर जसो भनौँ न उद्यमतिर लागुन्, यसको त्यसले चाहिँ आर्थिक समृद्धि होस् भन्ने टाइपको चाहिँ प्लान योजनाहरू के छन्?
ठिकै हो, यहाँले भने जस्तो सुदूरपश्चिम प्रदेश सुन्दर सुदूरपश्चिम भन्नुभयो यहाँले सुरुमै होइन। वास्तवमा सुन्दर सुदूरपश्चिम नै हो।
अब यो पश्चिमको नाका होइन, पूर्वमा काकडभित्ता, पश्चिममा महाकाली होइन, अब भन्ने हामी उनै छ। यो नेपालको प्रवेश बिन्दु नै हो सुदूरपश्चिम, पश्चिमको प्रवेश बिन्दु नाका हो। यसको आफ्नै महत्त्व छ र यो सुदूरपश्चिम प्रदेश फेरि आफ्नै प्रचुर सम्भावना भएको प्रदेश पनि हो। यसमा अब पर्यटनको हिसाबले होइन, धार्मिक पर्यटन, पर्यटन, हिमाल पहाड तराई सबै सम्भावना, हिमालका जडीबुटीदेखि लिएर तराईको अन्न भण्डार यही प्रदेशमा छ होइन। यसरी यो सबै किसिमले हिमाल पहाड तराई भएको प्रदेश, यसको आफ्नै विशेषता छ। र धार्मिक पर्यटनको हिसाबले पनि यहाँ बडीमालिकादेखि लिएर खप्तड क्षेत्र होइन, धेरै सम्भावना भएको प्रदेश हो। र यसको अब शुक्लाफाँटा आरक्षण छ यहाँ होइन, निकुञ्ज छ। त्यस्तै अब औद्योगिक हिसाबले पनि होइन, हाम्रो यो चाँदनी दोधारामा सुक्खा बन्दरगाह भन्ने अब त्यो तयारी नै सुरु भइसक्यो, पुलहरू बनिसक्यो होइन। त्यस्तै यो कञ्चनपुरमा छेडामा सायद औद्योगिक क्षेत्र भन्ने पनि निर्णय भइसकेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो धेरै सम्भावना बोकेको र त्यो प्रयास भइरहेको प्रदेश हो। र यसको प्रचार प्रसार चाहिँ जरुरी छ यहाँले भने जस्तो होइन। प्रचार प्रसार कसरी गर्ने भन्ने कुरामा त अब आन्तरिक मामला तथा कानुन मन्त्रालयले, अब आफ्नो मन्त्रालयले, अब विभिन्न मन्त्रालयको कृषि वन पर्यटन आफ्नो उहाँहरूले गरिराख्नु भएको छ, गर्ने नै हो आफ्नो मन्त्रालय। तर हामीले पनि सञ्चार मन्त्रालय भएको नाताले मिडिया सेक्टरबाट पनि यो प्रदेशको समग्र काम कारबाहीहरूको यसले गरेका सकारात्मक कामहरूको प्रचार प्रसार हुनुपर्छ भनेर नै हामीले जस्तै एनटिभीसँग असल अभ्यासहरू भनेर कति यहाँहरूले नै प्रसारण गरिराख्नु भएको छ सुन्दर सुदूरपश्चिम प्रदेश भनेर। त्यस्तै हामीले रेडियो नेपालसँग पनि सम्झौता गरेर रेडियो नेपालबाट पनि यहाँका सुदूरपश्चिमका सकारात्मक पक्षहरूलाई यहाँ प्रचार प्रसार गरिराखेका छौँ। त्यस्तै गोर्खापत्रबाट पनि हामीले विषयाङ्कहरू निकालेर सुन्दर सुदूरपश्चिम प्रदेशको विषयाङ्कहरू निकालेर हामीले गरिराखेका छौँ। र त्यस्तै गैर सरकारी मिडियाहरूबाट पनि हामीले यहाँको प्रचार प्रसारमा जोड दिनुपर्छ भनेर यहाँका सुशासनका कुराहरू, समग्र विकास निर्माणका कुराहरू यसलाई अलिकति अगाडि बढाउनुपर्छ भन्नेमा हाम्रो सञ्चार मन्त्रालयको नाताले हामी त्यसतिर पनि अगाडि बढिरहेका छौँ।
जसरी सचिव, खास गरी चाहिँ अब के भन्छ भने हामी सुन्दर सुदूरपश्चिम भन्यौँ होइन, सुदूरपश्चिममा स्वाभाविक रूपमा सबै सम्भावना छ। हाम्रो पर्यटनको हेर्दै भने खप्तडामा रोशन, शुक्लाफाटादेखि लिएर चाहिँ अपी हिमाल थुप्रै सम्भावनाहरू छ। त्यसै गरी तपाईँ कृषिमा पनि कृषिको रूपमा तराईमा चाहिँ तपाईँको अन्न फल्छ, त्यसै गरी पहाडमा स्याउ केरादेखि लिएर सबै कुराहरू चाहिँ फलफुलको हिसाबले पनि हामी समुन्नत देखिन्छौँ। त्यसै गरी हाइड्रोको हिसाबले पनि हामी चाहिँ नि अब पश्चिम सेतीदेखि पञ्चेश्वर र तपाईँको चौलानी नदी थुप्रो हाइड्रोको पनि सम्भावना छ। किनभने अहिले चाहिँ नि जसो तपाईँको मध्य चौलानी र अपर चौलानी पनि बनिरहेको अवस्था छ। भनेपछि जसो महाकाली करिडोर, सेती करिडोर बनिसक्दाखेरि तपाईँको सुक्खा बन्दरगाह बन्दाखेरि त सुदूरपश्चिम अलिकति चाहिँ तपाईँको समृद्ध हुनुपर्ने, मान्छेहरू उत्साह हुनुपर्ने, तर पछिल्लो समय अझै पनि चाहिँ केही युवाहरू अलिकति पलायन भइराखेको अथवा सुदूरपश्चिममा चाहिँ खासै चाहिँ नि जति हुनुपर्ने हामीले चाहिँ त्यो कुराहरू लिन नसकेको जस्तो पनि देखिन्छ। यद्यपि प्रदेश संरचना चाहिँ त्यसरी नै प्रतिस्पर्धा गर्ने, अलि प्रदेशलाई समृद्ध बनाउने प्रदेश संरचना पनि बनिएको छ। यहाँलाई के लाग्छ अब के गर्नु पर्ला हामीले चाहिँ अल सुदूरपश्चिमका जनतालाई उत्साहित बनाउन अथवा रोजगारीतिर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति कृषि अब उद्योग पर्यटनतिर चाहिँ बढी चाहिँ फोकस गर्न र यसलाई समृद्ध गर्न के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर, त्यही त यहाँले भने जस्तै अलिकति समस्या अब युवाहरू विदेश बाहिरी युरोप अमेरिका खाडी राष्ट्रमा अझ विशेष गरी सुदूरपश्चिमको जनशक्तिहरू भारतमा बढी जाने यहाँ देखिन्छ होइन। अब यो अलिकति आर्थिक अवस्थाले गर्दा त्यो नेपालभरिकै समस्या हो, यो यहाँको सुदूरपश्चिम मात्र होइन। तर यो सुदूरपश्चिमका जनशक्तिहरूलाई पनि मैले अगाडि भने नि, जस्तै यहाँ सुक्खा बन्दरगाहको सम्भावना त्यो काम पनि सुरु भइसकेको छ। अलिकति औद्योगिक क्षेत्र विस्तार भयो भने त्यो जनशक्तिलाई यहीँ नै राख्ने, जस्तै इन्डिया गएर मजदुरी गर्नुभन्दा यहाँ औद्योगिक क्षेत्रहरू विकास भयो भने यहीँ राख्न सकिन्छ। त्यस्तै पर्यटनको विकास भयो भने त्यही नै अब अलिकति प्रदेश सरकारले स्थानीय तहले सबैले अलिकति औद्योगिक कुराहरू पर्यटनका कुराहरूमा अलिकति नीति योजनाहरू ल्याएर यहीँ सब यहाँको जनशक्तिलाई यहीँ रोक्ने उपाय चाहिँ गर्नुपर्छ। त्यसको लागि सम्भावना भएको ठाउँ हो। फेरि यो मैले भनिहालेँ हिमाल पहाड तराई होइन, तराईमा पनि विभिन्न उद्योगहरू खोल्न सकिन्छ। जस्तो यहाँ अब एउटा चिनी मिल थियो के अरे पहिला होइन, अहिले त्यो पनि हटेको स्थिति छ। त्यस विभिन्न ठुल्ठुला उद्योगहरू, सिमेन्ट उद्योगहरू, चिनी उद्योगहरू, त्यस्ता उद्योगहरू खोलेर जनशक्तिलाई यहीँ राख्न सकिन्छ। त्यो प्रयास गर्नु पनि पर्छ। अब प्रदेश सरकारले त्यो योजना पनि बनाउँछ। योभन्दा अगाडि पनि केही यहाँबाट यो के सम्मेलन भएको थियो यहाँ होइन, यो श्रम मन्त्रालयले श्रम आदान मेला भन्ने पनि लागेको थियो के अरे यहाँ।
त्यस्तै प्रयासहरू गर्नुपर्छ र सम्भावना भएको प्रदेश हो यो सबैसँग त्यसलाई। हजुर,
जसरी नै अब खास गरी अब यो पलायन रोक्नलाई जसरी चाहिँ खाडी मुलुक अथवा भारत जाने युवाहरू छन्, त्यसका लागि चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने देखिन्छ। रोजगारी सिर्जनाका लागि एउटा कृषि, अर्को पर्यटन अनि हाइड्रो चाहिँ तिनवटा प्रमुख सम्भावनाहरू देखिन्छन्। प्रदेश सरकारले भनौँ न विभिन्न मन्त्रालय मार्फत त्यस्तो प्लानहरू गरेको, योजनाहरू गरेको छ। कृषिमा के उद्योग खोल्ने अथवा पर्यटनमा यसरी गर्ने, मल्टिनेसनल कम्पनीलाई भित्र्याउने अथवा यहाँका युवाहरूलाई अथवा यहाँका व्यवसायलाई उत्साहित गरेर गर्ने हो अथवा कतिपय त प्रदेश सरकारले नै साझेदारीमा गर्ने हो, त्यस्तो भन्ने के प्लानहरू बनेको छ?
यो त निजी क्षेत्र सबै साझेदारी गर्नुपर्छ भनेर योभन्दा अलिकति अगाडि 5-7 महिना अगाडि अघिल्लो सरकारको पालामा यो लगानी सम्मेलन गर्ने कुरो पनि आएको थियो। त्यहाँ लगानी सम्मेलनमा सबै सम्भावनाहरू जस्तो राष्ट्रिय रूपमा लगानी सम्मेलन भयो र त्यसैको हाराहारीमा फागुन चैततिर लगानी सम्मेलन गर्ने भनेर यहाँ पनि तयारी भइसकेको थियो। सुदूरपश्चिम प्रदेशले पनि लगानी सम्मेलन गर्ने भनेर धेरै मिटिङहरू, एक दुईवटा मिटिङमा त मैले पनि त्यो सहभागी हुने अवसर पाएको थिएँ। लगानी सम्मेलनमा सबै सेक्टरहरू, निजी क्षेत्र सबैसँग साझेदारी गरेर यहाँका ठुल्ठुला उद्योगहरू के हुन सक्छन् र कसरी स्वदेशी तथा विदेशी लगानीहरूलाई यहाँ आकर्षित गर्ने भनेर एउटा प्लानसहितको लगानी सम्मेलन गर्ने तयारी थियो। तर अलिकति तयारी नपुगेको कारणले त्यो पछि सर्यो। पछि सर्दाखेरि गभर्मेन्ट सरकारको फेरि अब परिवर्तन भयो के भयो र त्यो लगानी सम्मेलन गर्नेले पनि फेरि आशा गरौँ त्यसले पनि फेरि निरन्तरता पाउँछ होला र त्यस्तो किसिमको लगानी सम्मेलनबाट पनि यहाँका सम्भावनाहरू खोज्न सकिन्छ। त्यो प्रयास भइराखेको मैले
हामी कार्यक्रम अन्त्यमतिर छौँ। खास गरी अन्त्यमा अब यो सुदूरपश्चिमको विकास समृद्धिका लागि चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट सुदूरपश्चिमवासीलाई के सन्देश दिन चाहनु, के भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ। अब यो एनटिभीले सुन्दर सुदूरपश्चिम भनेर जुन यहाँका सकारात्मक कुराहरू, यहाँका विकास निर्माणका कुराहरू, सुशासनका कुराहरू यहाँले प्रसारण गर्दै आउनुभएको छ होइन। त्यसबाट पनि धेरै कुराहरू यहाँ प्रकाश भई उजागर भइसकेको छ र गर्नुपर्ने कुरा र सम्भावना भएको प्रदेश हो यो। पर्यटन, कृषि पर्यटनदेखि लिएर होइन, हिमाल पहाड तराई सबै हिमालका जडीबुटीदेखि लिएर पहाडी परिवेश र तराईको अन्नभण्डार सबै सम्भावना भएको र मित्र राष्ट्रसँग सिमाना जोडेको प्रवेशद्वार पनि हो फेरि सुदूरपश्चिम। त्यसले गर्दा धेरै सम्भावना भएको जिल्ला हो। यसमा सबै प्रदेश सरकार, स्थानीय सबै मिलेर समग्र विकास र सुशासनको दिशामा अगाडि बढ्नुपर्छ। त्यही नै हो।
व्यस्तताबीच समय उपलब्ध गराउन समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारलाई प्रदेशवासी जनतासम्म जोड्ने एउटा महत्त्वपूर्ण कार्यक्रम सुन्दर सुदूरपश्चिमको उत्पादन र प्रसारणमा एनटिभी कोहलपुरसँग सहकार्य गरेकोमा हामी सुदूरपश्चिम प्रदेश सरकारलाई विशेष धन्यवाद दिन्छौँ। नयाँ आर्थिक वर्षमा पनि प्रदेश सरकार र एनटिभी कोहलपुर बीचको सहकार्यले निरन्तरता पाउने विश्वास पनि लिएका छौँ। अहिलेलाई भने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।